नाफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सुरेश आचार्यजीलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीजी अहिले आफ्नो 5 दिने चीन भ्रमण गरिराख्नु भएको छ, यसलाई तपाईँ कसरी हेरिराख्नु भएको छ?
प्रधानमन्त्री केपी ओलीजीको चीन भ्रमणलाई अहिले तत्कालै एउटा निष्कर्षको रूपमा भनिहाल्दाखेरि त्यसको परिणाम के आयो भन्ने कुरामा जाँदाखेरि प्रिम्याच्योर हुन सक्छ, तर पनि सङ्केतको रूपमा जुन देखिएको छ त्यो भ्रमण नेपालको निम्ति उपलब्धिमूलक रहेको मैले आभास गरेको छु।
प्रिम्याचर हुन सक्छ भनेर भन्नुभयो, तर हिजो बिहिबारसम्ममा नै जुन उहाँले उच्च स्तरीय भेटवार्ता गर्नुपर्थ्यो, जस्तै सी जिनपिङसँग, त्यसपछि आफ्नो समकक्षी ली खछ्याङसँग जुन तपाईँको वक्तव्य आउनु पर्थ्यो, जुन सम्झौता आउनु पर्थ्यो, त्यो सबै भइसक्यो। भनेपछि अब एक हिसाबले यो भ्रमण कतिको उपलब्धिमूलक भयो भन्ने समीक्षा गर्ने बेला भएन र भने
अब समीक्षा गर्ने बेला प्रधानमन्त्रीजी काठमाडौँ आइसकेपछि मात्रै यसको अझ राम्रोसँग समीक्षा गर्न सकिन्छ, किनभने परराष्ट्र सम्बन्ध भनेको चीन र नेपालको बीचको सम्बन्ध मात्रै नभएर यसले क्षेत्रीय सम्बन्धमा पनि यसले असर पर्छ र यसको अन्तर्राष्ट्रिय असर पनि ऱ्यामिफिकेसन्सहरू पनि हुन्छ। त्यसकारण चाहिँ मैले त्यो कन्टेक्स्टमा प्रिमेच्योर हुन्छ कि अहिले बोलिहाल्नु भनेर भन्न खोजेको।
10-14 बुँदे तपाईँको संयुक्त वक्तव्य आएको छ, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुभएको छ? यो वक्तव्यमा जुन तपाईँको 14वटा बुँदा छ, यसलाई कसरी केलाउनु भएको छ?
यो 14वटा बुँदाको जुन वक्तव्य आएको छ त्यो वक्तव्य चाहिँ प्रधानमन्त्री ओली आजभन्दा 3 वर्ष अगाडि चाइनाको राजकीय भ्रमणमा जानुहुँदा त्यसबेला भएको 10 बुँदे सहमति केही विस्तृत एक्सटेन्सिभ रूप हो भन्ने मैले सम्झेको छु। त्यसकारण त्यो 10 बुँदालाई कार्यान्वयन गर्नको निम्ति यो 14 बुँदा अहिले आएको छ, त्यसकारण यो सकारात्मक छ।
सिगात्सेबाट सन् 2020सम्ममा केरुङसम्म चिनिया रेल आइपुग्छ, त्यसपछि त्यही रेललाई काठमाडौँ ल्याउने भनेर पनि सम्झौता भएको छ। त्यो प्लस तपाईँको अझ 13वटा गरेर 14वटा सम्झौता भएको छ यो भ्रमणको दौरानमा। यो समग्र सम्झौतालाई तपाईँले कसरी हेरिराख्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ र कसरी यो हाम्रो राष्ट्रको हितमा छ भनेर भन्न सक्नुहुन्छ?
अब एक त अहिलेको वर्तमान सरकारले सुख र समृद्धिको नयाँ युग स्थापना गर्ने नारा दिएको छ र आम नेपालीहरूको पनि चाहना अब राजनीतिक मत मतान्तरहरू देशको लाई समाप्त पारेर आर्थिक समृद्धिको दिशातर्फ मुलुकलाई अगाडि हाँक्नुपर्छ भन्ने जनआकाङ्क्षा पनि रहेको छ। त्यो सन्दर्भमा चीन नेपालको धेरै पुरानो मित्रवत सम्बन्ध भएको देश भएको कारणले गर्दा र चीनले विगतमा पनि नेपालको आर्थिक विकास र पूर्वाधार विकासको निम्ति ठुलो सहयोग गरेको सन्दर्भमा यसपटकको भ्रमणबाट पनि नेपाली जनताले चाइनाबाट चीनबाट पूर्वाधार विकास र नेपालको समृद्धिको निम्ति सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा गरेका थिए। सम्भवतः मलाई लाग्छ ती अपेक्षा नेपाली जनताले गरेकोमा त्यसको धेरै अंश अहिलेको भ्रमणबाट परिपूर्ति हुन सकेको जस्तो देखिन्छ। त्यसमा मूलभूत रूपमा अब जलस्रोतको विकास को जुन कुरा उठेको छ, यो 18 बुँदे अहिले 14 बुँदे सम्झौता हुनुभन्दा अगाडि 3 वर्ष अगाडि 10 बुँदे सम्झौता हुँदाखेरि पनि हिमालय पार अथवा high voltage cross border transmission लाइनको कुराहरू उठेको थियो त्यो बेला, र चीनबाट नेपालमा विद्युत समेत आयात गर्न सकिने अथवा चीनले नेपाललाई विद्युत निर्यात गर्न सकिन्छ भन्ने कुराहरू पनि उठेको थियो। त्यसबेला हामी विषम परिस्थितिमा मुलुक थियो। मुलुक चाहिँ भारतको आर्थिक नाकाबन्दीबाट गुज्रिरहेको अवस्था भएको कारणले गर्दाखेरि हामीले तत्काल समस्या समाधानको निम्ति चीनबाटै विद्युत आपूर्ति उच्च भोल्टेज लाइन मार्फत ल्याउनु पर्ने हो कि भन्ने हिसाबमा त्यो एजेन्डामा प्रवेश गरेको विषय थियो त्यो बेला, र त्यसलाई अहिले मूर्त रूप प्रदान गर्नको निम्ति सम्भवतः अहिले प्रत्यक्ष रूपमै हिमालय पार ट्रान्समिसन लाइनकै बनाउने भन्ने कुरामा त सहमति भए जस्तो मलाई लाग्दैन, तर नेपालभित्र जलविद्युतको विकास गर्नमा चीनले महत्त्वपूर्ण योगदान पुर्याउने चाहिँ सङ्कल्प गरेर सम्झौता भएको छ।
जलविद्युतको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने सङ्कल्प गरेर सम्झौता गरेको छ भनेर भन्नुभयो। 600 मेगावाटको मात्र सम्झौता भएको छ। जबकि प्रधानमन्त्रीजी चीन भ्रमणमा जानुभन्दा अगाडि हल्ला त के पनि चलेको थियो भन्दाखेरि झन्डै 2.5 बिलियन डलरको 1200 मेगावाटको बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट या तपाईँको 650 मेगावाटको जलाशययुक्त तामोर जलविद्युत परियोजनामध्ये एउटा चाहिँ चीनलाई दिन सकिन्छ भन्ने कुरा ऊर्जा मन्त्रालयले त्यसरी चाहिँ जानकारी गराएको थियो। तर यो दुवै तपाईँको परियोजना चीनलाई दिइएन। सानसानो परियोजना झन्डै झन्डै 5-6 वटा जति गरेर 600 मेगावाटको चाहिँ सम्झौता भएको छ। ऊर्जा क्षेत्रमा चीनलाई नेपालले रोक्न खोज्या जस्तो पनि देखियो नि त।
होइन, अहिले यो प्रवेश हो चीनको जलविद्युत क्षेत्रमा। हुन त धेरै अगाडिदेखि सरकारी स्तरमै नेपाल सरकारलाई सहयोग पुर्याएर चीनले जलविद्युत क्षेत्रमा सहयोग पुर्याएकै हो। तर पनि अब सुनकोशी, नुवाकोटको जलविद्युत आयोजना यसमा चिनिया सहयोगै थियो पहिला पनि, त्यसबेला पञ्चायत हुँदा पनि त्यही सहयोग थियो। तर अहिले चीनको अलिकति अन्तर्राष्ट्रिय सम्बन्धमा पहिलाको भन्दा ठुलो परिवर्तन आएको छ। चीनले स्टेट लेभलमा मात्रै नभइकन निजी क्षेत्रलाई समेत, आफ्नो निजी क्षेत्रलाई समेत यस्ता क्रियाकलापहरूमा संलग्न गराउँदै आएको छ। र त्यसकारण अहिले चाइनिज डाइरेक्ट लगानी, प्रत्यक्ष लगानी निजी क्षेत्र मार्फत यहाँ प्राप्त हुने क्रम चाहिँ सुरु भएको छ। यो ठुलो स्केलमा सुरु भएको छ। त्यसकारण अब यो दुईटा परियोजनामा अहिले जुन स्वीकृति भएको छ, सम्झौता भएको छ, त्यसको सफलताले भोलि अन्य ठुल्ठुला परियोजना, तपाईँले भनेकै तमोर हाई ड्याम सम्बन्धी प्रोजेक्टमा पनि चीनसँग सम्झौता हुन सक्छ, सम्भावना छ। त्यो सम्भावना टरिसकेको अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन। तर जहाँसम्म
तर भ्रमणकै अगाडि पनि तपाईँको यो परराष्ट्र मामलाको जानकारहरूले के भनिरहेका थिए भन्दाखेरि अरुण तेस्रो भारतले दिया जस्तै तामोर या बुढी गण्डकी मध्ये एउटा चीनले दिएर कूटनीतिक सन्तुलन कायम गर्नुपर्छ है भन्ने कुरो पनि उठेको थियो नि।
होइन, त्यो कूटनीतिक सम्बन्ध त सन्तुलनमा राख्नुपर्छ भन्ने कुरा त्यो जनस्तरबाटै उठेको कुराहरू हो। त्यसकारण त्यसको निम्ति विश्लेषकहरूले भनिराख्न पनि आवश्यक हुँदैन। यो जनस्तरमै त्यो मनोभावना रहेको छ। तर के भन्दाखेरि 600 मेगावाट करिब करिबको जलविद्युत परियोजना पनि निकै ठुलै परियोजना हो। विद्युतमा चाहिँ यसलाई ठुलै मानिन्छ। त्यसकारण यो चाहिँ एउटा प्रस्थान बिन्दु हो भन्ने मैले सम्झेको छु। र बुढी गण्डकी जलविद्युत परियोजना चीनलाई दिएर पनि कुन कन्टेक्समा रद्द गरियो अघिल्लो सरकारले भन्ने कुरा र यसलाई फेरि वर्तमान सरकारले चीनलाई नै दिने भन्ने कुरा चाहिँ त्यसका केही प्राविधिक कारणहरू परे होलान्। त्यसको आन्तरिक प्राविधिक कारणको विषयमा म आफ्नो प्रतिक्रिया दिन चाहन्न। त्यसमा अहिले त्यो अलिकति अनुपयुक्त हुनसक्छ। तर जहाँसम्म तमोरको कुरा तपाईँले उठाउनुभयो, तमोर उच्च बाँधमा अझै चीनलाई दिन सक्ने अथवा अन्य प्रतिस्पर्धी कन्स्ट्रक्सन कम्पनीहरूलाई उपलब्ध गराउन सक्ने सम्भावनाहरू रहेको छ।
केरुङबाट चिनिया रेल लुम्बिनीसम्म पुर्याउने, काठमाडौँ हुँदै पोखरा हुँदै लुम्बिनीसम्म पुर्याउने ठुलो डङ्का पिटियो, तर सम्झौता केरुङ टु काठमाडौँ रेलवे सञ्जाल मात्र बनाउने भनेर भयो। अर्को कुरा, यो सम्झौता हुँदाखेरि यो जुन तपाईँको ऋणको मोडालिटी छ नि, त्यसको बारेमा कहीँ पनि बहस भएको छैन। यी सबै परिघटनाले के कुरालाई सङ्केत गरे?
अब यो जहाँसम्म केरुङबाट काठमाडौँसम्म रेलमार्ग ल्याउने भन्ने कुरामा सम्झौता भयो, यो सम्झौतामा मैले सम्झौतामा स्पष्ट रूपमा के लेखिएको छ भन्ने कुरा मैले हेरेको छुइनँ। तर मैले एउटा अन्तर्राष्ट्रिय पत्रिकामा, सायद दोहाबाट प्रकाशित हुने पत्रिकामा हुनुपर्छ, त्यसमा चाहिँ त्यसको सम्पूर्ण लगानी चिनिया पक्षबाट गरिने 220 किलोमिटर जस्तो लाग्छ मलाई सडक यहाँसम्म रेलमार्ग निर्माण गर्नलाई, त्यसको 120 हो कि 220 छ, त्यसको सम्पूर्ण लगानी चाहिँ चिनिया पक्षबाट हुनेछ भनिएको छ। त्यसकारण सम्भवतः यसमा चीनले एउटा उपहार स्वरूप नेपाललाई प्रदान गरेको परियोजना हुनसक्छ यो। तर इन्ट्रेस्टिङ कुरा के छ भने म त चीन काठमाडौँबाट आफै रेल चढेर बेजिङसम्म पुग्ने अभिलाषा मेरो थियो, तर यो रेल चाहिँ कार्गो रेलको रूपमा रूपान्तरण भएर सम्झौता भएछ। त्यसका कारण र प्रवृत्तिहरू के थिए पृष्ठभूमि के थियो भन्ने कुरा म अहिले यकिन साथ भन्न सक्दिनँ। तर पनि नेपालको व्यापार, चीनसँगको व्यापारलाई बढाउनको निम्ति त्यो कार्गो रेल साह्रै नै उपयोगी हुन्छ र त्यो चाहिँ नेपालको दीर्घकालीन हितमा हुन्छ भन्ने मलाई लाग्छ।
सुरुमा त तपाईँले भने जस्तै 350 किलोमिटर प्रति घन्टा दौड्ने रेलमा चढेर काठमाडौँ टु बेजिङ जाने सपना हाम्रा थुप्रा नेपाली दाजुभाइहरूले बुन्नुभएको थियो। तर अहिले चीनले तपाईँको त्यो प्यासेन्जर ट्रेनको साटो 100 झन्डै तपाईँको 50देखि लिएर 200 किलोमिटर पर आवर दौड्ने कार्गो ट्रेन चाहिँ काठमाडौँसँग जोड्न लागेको छ। प्यासेन्जर ट्रेनको साटो यो कार्गो ट्रेन जुन चीनले जोड्ने विषयमा सम्झौता भयो नि, यसले यो कुराले के कुरालाई सङ्केत गर्न खोजा हो? या तपाईँको चीन अहिले तपाईँको तत्कालै प्यासेन्जर ट्रेन चाहँदैन, टुरिज्म प्रमोट गर्न चाहँदैन, व्यापारमा मात्र केन्द्रित हुन चाहन्छ भनेर भन्न खोजा हो?
एउटा त त्यो पनि मान्न सकिन्छ किन चीन चाहिँ चीनको अन्तर्राष्ट्रिय व्यापार नीति बडो एग्रेसिभ भएको कारणले गर्दा व्यापार विस्तारबाटै कूटनीतिक मूल्य मान्यताहरूलाई अगाडि बढाउन चीनले चाहेको देखिन्छ। तर मलाई त्योभन्दा पनि नेपाल चाहिँ चीन र भारतको बीचमा अवस्थित मुलुक भएको कारणले गर्दाखेरि चीनले जहिले पनि नेपाललाई चाहिँ आफ्नो सुरक्षाको एउटा मजबुत सिल्ड अथवा ढालको रूपमा सम्झेको पहिलेदेखि छ। र त्यसमा वास्तविक कुरा के पनि हो भने नेपालको करिब 1400 किलोमिटर लामो चीनसँग जोडिएको सीमा क्षेत्रमा चीन सुरक्षाको दृष्टिकोणले निस्सन्त रहन सक्ने अवस्था पहिलेदेखि अहिलेसम्म पनि विद्यमान छ। त्यसकारण अब बदलिदो परिवेशमा त्यसले चिनिया भूभागमा नेपालको तर्फबाट नेपालको खुला नीतिका कारणबाट कतिपय कुराहरूबाट त्यसको सुरक्षामा आँच आउन सक्छ कि भन्ने सम्भावनाहरूलाई महसुस गरेर चीनले अहिले प्यासेन्जर ट्रेनभन्दा कार्गो ट्रेनलाई एम्फसाइज गरेको हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने तिब्बत पूर्ण रूपमा अहिले त स्टेबलाइज त लगभग भइसकेको छ र मैले अस्ति भर्खर पनि यही ओली भ्रमण सुरु हुने बित्तिकै पनि एउटा दलाई लामाको उहाँको इन्टरभ्यू पढेको थिएँ। उहाँले चाहिँ के पनि भन्नुभएको छ भने अब पुरानो सम्बन्ध जुन थियो चीनसँगको हाम्रो, त्यसलाई सबै अब बिर्सनुपर्छ। अब चीन एउटा महाशक्ति राष्ट्रको रूपमा डेभलप भइसकेको छ, त्यसकारण हाम्रो पनि त्यसमा पूर्ण रूपमा समर्थन हुनुपर्छ भन्ने किसिमको उहाँको प्रतिक्रियाहरू आएको थियो। त्यसकारण यो वातावरणहरू प्रदूषित नहोस्, सुरक्षाको फेरि समस्याहरू उत्पन्न नहोस् भन्ने हिसाब किताबमा अहिले सुरुवातमा चाहिँ कार्गो ट्रेनबाट सुरु गरिएको हुनसक्छ भन्ने सुरक्षाको दृष्टिकोणले चाहिँ मलाई त्यो लाग्छ। तर यसको मूलभूत उद्देश्य नेपालको आर्थिक मेरुदण्डलाई सुदृढ गराएर नेपाललाई एउटा सबल छिमेकी देशको रूपमा शक्तिसम्पन्न आर्थिक रूपमा समृद्धशाली मुलुकको रूपमा खडा गराउने चीनको सदाशयता नै हो भन्ने मलाई लाग्छ यो कार्गो ट्रेनमा पनि। किनभने हामीले भोगिसकेका छौँ कि दक्षिणतिरबाट हामीमा आर्थिक नाकाबन्दी हुँदाखेरि बडो समस्या परेको थियो र उत्तरतिरको टेरेनको कारणले गर्दा, उच्च उच्च हिमाली श्रृङ्खलाहरूको कारणले गर्दा र पूर्वाधारहरूको निर्माण नभइसकेको कारणले गर्दाखेरि नेपालले चाहेर पनि चीनले चाहेर पनि एकअर्का बीचमा व्यापारिक आदान प्रदान गर्ने, अत्यावश्यक सामग्रीहरू परस्पर आदान प्रदान गर्ने र ठुलो विपद आइपर्दाखेरि प्राकृतिक विपदहरू, भूकम्प जस्तो विपदहरू दुवै क्षेत्रका सीमा क्षेत्रतिर आइपर्दाखेरि एक अर्कोको मुलुकबाट सहयोग आदान प्रदान गर्नलाई पनि कठिनाई महसुस गरिएको कारणले गर्दाखेरि त्यो सबै रिलिफ मटेरियल्सदेखि लिएर अत्यावश्यक सामग्रीहरू, एसेन्सियल गुड्ससम्मको सप्लाईमा इनकेस दक्षिणतिरबाट अवरोध सिर्जना भइहालेको खण्डमा पनि कुनै नेपालको सामाजिक परिस्थितिमा अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यले नै यो सम्झौता भएको जस्तो मलाई लाग्छ। त्यसकारण त्यो हिसाब किताबमा मैले यसलाई कार्गो रेलको सञ्चालनलाई पनि अहिले चाहिँ एउटा विकासको कोअपरेसनतर्फको चाहिँ एउटा प्रस्थान बिन्दु नै मानेको छु र कार्गो ट्रेनबाट अन्ततोगत्वा प्यासेन्जर ट्रेनमा रूपान्तरण हुन समय लाग्दैन भन्ने मलाई लाग्छ।
ओलीजीको यो जुन चीन भ्रमण भइरहेको छ, यसलाई हाम्रो दक्षिणी छिमेकी भारतले चाहिँ कसरी हेरिराखेको छ?
अब भारत र चीनको सम्बन्ध केही समय यता हेर्दाखेरि 3-4 वर्ष यताकोलाई हामीले निहालेर सूक्ष्म रूपमा अध्ययन गर्ने हो भनेदेखि दुईटै देशको सम्बन्धमा धेरै सुधार आएको, दुईटै देश परस्पर निकै रूपमा अन्तर्निर्भर रहेको हरेक दृष्टिकोणले देखिन्छ। जस्तो भनौँ, अब चीन र भारत बीचमा एउटा हिन्दू सभ्यताको पुनर्जागरणको भारतबाट सुरुवात भएको हो। हालाकि बुद्ध नेपालमा जन्मेका हुन्, तर बुद्ध धर्मको पुनर्जागरण प्रारम्भ अथवा भनौँ त्यसको विस्तार चीनबाट भएको हो। त्यसकारण हिन्दू सभ्यता र बुद्ध सभ्यता बीचमा जुन परस्पर प्राचीन समयदेखि जुन अन्तर सम्बन्ध थियो, त्यो अन्तर सम्बन्धको बीचमा अवरोध चाहिँ, गतिरोध चाहिँ यो 2 दशक मात्रै आयो जस्तो मलाई लाग्छ दुईटा देशको बीचमा। त्यो चाहिँ 1960देखि 1980 लगभगको बीचमा, त्यो बेला मात्रै भारत र चीनको बीचमा युद्ध पनि भयो दुईटा देशको बीचमा। तर त्यसपछिको समयमा चाहिँ दुईटा देश बीचमा सम्बन्ध सुदृढीकरणतर्फ उन्मुख भएको थियो र यो गत 4 वर्ष यता चाहिँ सम्बन्ध धेरै सुदृढ भएको छ। त्यो खास गरिकन व्यापारको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा र प्राविधिक आदान प्रदानको क्षेत्रमा चीन र भारतको बीचमा निकै सम्बन्ध सुधारिएको छ। त्यसकारण यो सम्बन्ध सुधारिएकोबाट नेपालले पनि फाइदा लिन सक्नुपर्छ दुई देशको बीचबाट। त्यसकारण त्यो फाइदा चाहिँ अहिले हामी चीनबाट कार्गो ट्रेन नेपालमा आउने भयो। अब भारतबाट हाम्रो रक्सौलबाट काठमाडौँसम्म रेलवे ल्याउने भन्ने कुरा छ, भारतीय रेलवे। भनेपछि यो एमाल्गेसन चाहिँ नेपालमा जुन रूपमा चीन र भारतको व्यापारको भनौँ, समृद्धिको भनौँ, त्यो हुन लागेको छ। त्यसले अन्ततोगत्वा हामीलाई फाइदा पुर्याउँछ भन्ने लाग्छ।
ओलीजी प्रधानमन्त्री भइसकेपछि परम्परालाई धान्दै उहाँ आफ्नो पहिलो विदेश भ्रमणको लागि भारत जानुभयो। अब अहिले उहाँ चीन भ्रमणमा हुनुहुन्छ। भ्रमणको उद्देश्य मूलभूत पुरा भइ नै सकेको छ। उहाँ प्रधानमन्त्री भइसकेपछि गरेको यो दुईवटा महत्त्वपूर्ण जुन भ्रमण छ भारत र चीनको, यो दुइटैलाई तपाईँले तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
यो दुइटै भ्रमण बीचको के छ भने अब पहिलो कहाँ गयो भन्ने कुरा चर्चामा त छ, तर त्यो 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 चर्चामा रहेको जुन विषय छ त्यसमा किन सधैँ भारत पहिला, किन चीन पहिला हुन नसक्ने भन्ने कुरा त हुन सक्ला। जब हामी सन्तुलनको कूटनीतिका कुरा गर्छौँ भने ती कुराहरू आउनु स्वाभाविक छ। तर भारत भ्रमण सकिएर चीन भ्रमण गइसकेको अवस्थामा महत्त्वपूर्ण परिवर्तनहरू नेपालमा देखा परेको छ। एउटा नेपालको आन्तरिक राजनीतिमा जो प्रमुख कम्युनिस्ट घटकहरू हुन् ती दुईटा घटकहरूबीच एकजुट भएका छन् उनीहरू, एउटा त्यो पक्ष भयो। अर्को त्यो बीचमा नेपालको संविधानको कार्यान्वयन पूर्णतातर्फ उन्मुख भएको स्थिति छ। र त्योभन्दा पनि तेस्रो अब सम्बन्धको दुई देशको सम्बन्धको बीचमा अथवा तीन देशको सम्बन्धको बीचको कुरा गर्दाखेरि त्यसले महत्त्वपूर्ण प्रभाव पार्ने कुरा भनेको चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ हो। यो 3 वर्ष बीचमा भारतले बेल्ट एन्ड रोड इनिसिएटिभलाई अहिलेसम्म पनि विभिन्न कारण देखाएर उसले आत्मसात गरिसकेको अवस्था छैन। तर नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभमा आफ्नो सहभागिता जनाइसकेको स्थिति छ। र नेपालको अहिले ओलीजीको यो भ्रमणबाट बेल्ट एन्ड रोड इनिसिएटिभमा जुन हस्ताक्षर भएको थियो, सम्भवतः मलाई लाग्छ प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि हस्ताक्षर भएको हो। त्यो हस्ताक्षर भएपछि कार्यान्वयनको प्रक्रिया चाहिँ अब बेल्ट एन्ड रोड नेपालमा सुरु भयो त्यो अनुरूप।
त्यो अनुरूप कनेक्टिभिटीका कुराहरू, त्यो अनुरूप इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू, त्यो अनुरूप अब बिस्तारै क्रमिक रूपमा टुरिज्मका कुराहरू र त्यति मात्रै होइन, धार्मिक र सांस्कृतिक आदान प्रदानका कुराहरू पनि अब विस्तार हुने वातावरण चाहिँ तयार भयो अब। त्यसकारण यो 3 वर्षभित्रमा ओलीजी पहिलोचोटि भारत जाँदा र ओलीजी अहिले चीन जाँदाखेरिको बिचमा यी कुराहरूमा चाहिँ कूटनीतिक तौरबाट ठुलो रूपान्तरण, सम्बन्धमा ठुलो रूपान्तरण आएको स्थिति छ।
ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि आफ्नो पहिलो विदेश भ्रमणको लागि भारत जानुभयो। दोस्रो पटक प्रधानमन्त्री हुँदाखेरि यो भ्रमणलाई चीनबाट सुरु गरेको भए यसले के सन्देश दिन्थ्यो?
यसले सन्देश सकारात्मक सन्देश नै दिन्थ्यो, तर कूटनीतिक रूपमा यसले नेपालको सम्बन्ध सन्तुलित छ कि छैन भन्ने कुरालाई पनि उद्बोधन चाहिँ गर्थ्यो। तर चीनसँगको नेपालको अल वेदर फ्रेन्डसिप जुन कायम रहेको छ र भारतसँगको एउटा परस्पर पिपल टु पिपल रिलेसन जुन रूपमा झाँगिएको छ, त्यो कारणले गर्दाखेरि कुन देशमा पहिला भ्रमण हो भन्ने कुरालाई हामीले त्यति गम्भीरतापूर्वक लिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब होइन, हाम्रो नेपालको परम्परा हेर्नुहुन्छ भने प्रधानमन्त्री हुन बित्तिकै आफ्नो पहिलो विदेश भ्रमणको रूपमा भारत जाने एउटा परम्परा रहिआएको छ। अब हाम्रो देश पहिलाको भन्दा अहिले त तपाईँको राजनीतिक स्थायित्व छ, 2/3 बहुमतको शक्तिशाली कम्युनिस्ट पार्टीले देशको बागडोर सम्हालेको छ। यस्तो अवस्थामा तपाईँको अलिकति कूटनीतिक सन्तुलनको लागि पनि एउटा हामी चाहिँ स्वतन्त्र परराष्ट्र नीति अभ्यास गर्न सक्छौँ भन्ने सन्देश दिनको लागि पनि एकचोटि चाहिँ एउटा प्रधानमन्त्री जस्तो कि ओलीजी अब योचोटि तपाईँको भारतबाट सुरु गर्नुभयो आफ्नो विदेश भ्रमण भने अब उहाँपछि हुने प्रधानमन्त्रीले आफ्नो विदेश भ्रमण चीनबाट सुरु गर्यो भने यसले त तपाईँको एउटा राम्रो मेसेज जान्छ जस्तो लाग्छ नि।
तपाईँले भन्नुभएको कुरालाई अन्यथा म लिन्न, तर चीनका राष्ट्रपतिले नेपालको प्रधानमन्त्रीले भन्दा पहिला भ्रमण गरेको भए अथवा नेपालको प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई आफू जानुभन्दा अगाडि नेपालमा निम्ता गरेको भए त्यो झन् उपयुक्त हुन्थ्यो होला जस्तो लाग्छ। त्यसकारण यी भ्रमणका प्रक्रिया र प्रवृत्तिमा सम्भवतः परिवर्तन हुँदै जाला पछि। अब त्यसैमा हामी अडिएर त्यही कुरालाई चाहिँ एउटा अप्ठ्यारो सिर्जना गराउने विषयमा केन्द्रित हुनु उपयुक्त हुँदैन। तर एउटा कुरा के बुझ्नुपर्छ भने 1990को परिवर्तन पछि मात्रै चीन जाने प्रवृत्ति, भारत जाने प्रवृत्ति चाहिँ प्रधानमन्त्री तहमा सुरु भएको देखिन्छ है। अब
त्योभन्दा पहिला अभ्यास के थियो?
त्योभन्दा पहिला अभ्यास भारत जाने चीन जाने भन्ने थिएन, जता पनि जान सक्ने अवस्था थियो त्यो त्यो बेला मलाई जानकारीमा भएसम्म। र नेपालकै भ्रमण पनि चीन वा भारतबाट नभएर सुदूर ब्रिटेन अथवा युएसएबाट पनि हुन सक्ने स्थितिहरू थियो त्यो बेला। त्यसकारण अहिले चाहिँ अलिकति हामीले छिमेकसँग बढी केन्द्रित हुँदै गयौँ हाम्रो परराष्ट्र नीतिलाई दुई छिमेकमा बढी हामी फोकस्ड हुँदै गएको कारणले गर्दाखेरि चीन र भारतको मात्रै प्रसङ्गहरू बढी उठ्ने गरेको छ। र चीन र भारतको नेपाललाई हेर्ने दृष्टिकोण जुन छ त्यो दृष्टिकोणमै पनि पहिलेको भन्दा धेरै परिवर्तन आएको मलाई लाग्छ। किनभने पहिला पहिला चीनले कुनै पनि कुरा नेपाललाई सहयोग पुर्याउँदा अथवा नेपालको विषयमा बोल्दा त्यसका प्रतिक्रियाहरू भारतमा उत्पन्न हुन्थे। त्यस्तै भारतले बोल्दा चीनमा समेत ती प्रतिक्रियाहरू उत्पन्न हुन्थे। तर अवस्था त्यो अहिले रहेको छैन। अहिले चाहिँ सम्पूरकको अवस्था रहेको छ अथवा परिपूरकको अवस्था रहेको छ। त्यसमा प्रतिस्पर्धा त्यो हिसाब किताबमा भइरहेको छैन। तर आर्थिक समृद्धिको हिसाब किताबमा नेपाललाई कसले बढी सहयोग गर्ने अथवा को नेपालमा आर्थिक रूपमा बढी संलग्न हुने भन्ने विषयमा चाहिँ अहिले दुवै देशबीच निकै प्रतिस्पर्धा सुरु भएको जस्तो लाग्छ। अब यसलाई पनि नेपालले सन्तुलित रूपमा अगाडि बढाउनु पर्ने टटकारो आवश्यकता छ। किनभने छोटो समयमा हामीले चाहिँ छिमेकी देशहरूको प्रतिस्पर्धाबाट हामीलाई बेफाइदा पनि हुनसक्छ पछि कालान्तरमा। त्यसकारण चाहिँ त्यो प्रतिस्पर्धा पनि एउटा संयमित ढङ्गले अगाडि बढ्ने प्रतिस्पर्धा हुनुपर्छ यो कूटनीतिमा जस्तो लाग्छ।
अब नेपालमा चिनिया रेल पनि काठमाडौँसम्म आइपुग्ने, त्यसपछि तपाईँको भारतीय रेल पनि काठमाडौँसम्म आइपुग्ने, रेलवेमा जुन प्रतिस्पर्धा भएको छ नि यो दुईवटा हाम्रो विशाल छिमेकीहरूको, यो नेपालको लागि कतिको हितकारी छ?
नेपालमा त यातायातको सुविधा हुन्छ, त्यसबाट हित नै हुन्छ, तर त्यो कुराबाट नेपालको सुरक्षा, नेपालको सार्वभौमिकता र नेपालको राष्ट्रिय अखण्डतामा असर पर्दैन भन्ने जबसम्म ग्यारेन्टी रहन्छ त्यो नेपालको हितमै छ।
दुईवटा देशमा जुन तपाईँको यो रेलवे प्रतिस्पर्धा भइरहेको छ नि, आशा गरौँ तपाईँको 5 देखि 10 सालभित्र नै चिनिया रेल पनि काठमाडौँसम्म आइपुगोस् र भारतीय रेल पनि काठमाडौँसम्म आइपुगोस्। म त्यो क्षणको चाहिँ परिकल्पना गरिरहेको छु। भनेपछि एक हिसाबले प्र्याग्मेटिकली तपाईँको त्रिपक्षीय साझेदारीमा त देश गयो नि त हाम्रो।
त्रिपक्षीय साझेदारीमा देश गएकै छ, तर त्रिपक्षीय साझेदारी नभएर द्विपक्षीय साझेदारीबाट त्यो चाहिँ माहौल चाहिँ त्रिपक्षीय साझेदारी हुनेतर्फ मुलुक अगाडि बढिरहेको छ। अहिले हाम्रो नेपाललाई लिएर त्रिपक्षीय साझेदारी नै छ भन्ने चाहिँ म मान्दिनँ, तर चीन र नेपालबीच द्विपक्षीय साझेदारी जुन विस्तार भएर गएको छ र भारत र नेपालबीच जुन द्विपक्षीय साझेदारी विस्तार भएको छ त्यो हाम्रो स्ट्राटेजिक लोकेसन, नेपालको भूराजनीतिक स्थिति र हाम्रो समान किसिमको भूराजनीतिक भू सभ्यता, यो कारणले गर्दाखेरि चाहिँ त्रिपक्षीय जस्तो देखिन पुगेको हो। तर एउटा कुरा के याद गरौँ भने अहिले चीनतर्फबाट जति पनि सडक सञ्जालहरू नेपालको सिमानासम्म आएर बसेका छन्, भारततर्फको पनि सडक सञ्जालहरू विस्तार हुँदैछ नेपालको सिमानातर्फ ठाउँ ठाउँबाट। त्यसकारण यो त्रिपक्षीय साझेदारीको निम्ति वातावरण चाहिँ तयार चाहिँ हुँदैछ भन्ने म सम्झन्छु। म चीनको भ्रमणमा जाँदाखेरि यो road and belt and road इनिसिएटिभमा नेपालले हस्ताक्षर गरिसकेको थिएन र चीनको बृहत्तर डिजाइनमा पनि, बृहत्तर योजनामा पनि भनौँ, नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभमा कतैबाट पनि नेपाललाई छुँदैन थियो, न सिल्क रोडले छुन्थ्यो न म्यारिटाइमले छुन्थ्यो, दुइटैले छुँदैन थियो। र त्यो छलफल त्यही विषयमा केन्द्रित हुँदाखेरि मैले प्रश्न उठाएको थिएँ, बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालको समर्थन नेपाललाई इन्क्लुड चीनले गर्नुपर्ने गरेको छैन यो बृहत योजनामा, किन भनेर सोधेको थिएँ। र त्यसो भन्दाखेरि त्यहाँ चाहिँ अब त्यो विभिन्न प्राविधिक कारणहरूले गर्दा त्यो हुन सकिरहेको छैन भन्ने कुराहरू उठ्यो त्यहाँ। तर मैले त्यो बेला के भनेको थिएँ भने ठिक छ, बेल्ट एन्ड रोड इनिसिएटिभ भए पनि नभए पनि चीनतिरबाट हामीले 10वटा 12वटा 15वटा नाका खोल्न थाल्यौँ नेपालतिर, र भारततिरबाट पनि नाका खोलियो भने त आखिरमा गएर त त्यो एउटा साझेदारीको बिन्दुमा त पुगिन्छ, त्रिदेशीय साझेदारीको हिसाब किताबमा त जाने वातावरण त बन्छ त्यसले। त्यसकारण अहिलेलाई त्यो दिशातर्फ पनि हामी उन्मुख हुनुपर्छ भनेको थिएँ। र मलाई लाग्छ अहिले मलाई खुसी पनि लागेको छ, प्रधानमन्त्रीको भ्रमणमा चीनतिरबाट धेरै सडक सञ्जालहरूले नेपालको सीमा क्षेत्रमा चाहिँ अब व्यापारिक आदान प्रदान गर्नलाई खुला गरिने भन्ने निर्णय भएछ। त्यसो हुँदाखेरि अब यो क्रमिक रूपमा लामो समय लाग्ने हो, दुई देशको सम्बन्धको कुराहरू छोटो समयको निम्ति तय हुने होइन, यो लामो समयको निम्ति तय हुने कुरा भएकोले यी तपाईँले उठाउनुभएका प्रश्नहरू जुन छन् त्यसमा कालान्तरमा हामी दिशा चाहिँ हामी सही दिशातर्फ नै उन्मुख छौँ, अहिले साझेदारीकै दिशातर्फ उन्मुख छौँ। तर मूलभूत रूपमा अब नेपाल चाहिँ एउटा सानो देश छ, जनसङ्ख्याको हिसाबले पनि सानो छ, विकासको दृष्टिकोणले पनि सानो आयतन भएको मुलुक छ र चीन र भारत त्यो हिसाबमा नेपालभन्दा धेरै ठुला मुलुकहरू हुन्। त्यसो भएकोले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध अथवा छिमेक नीतिको मूलभूत विषय भनेकै नेपालको सार्वभौमिकता र नेपालको राष्ट्रिय अखण्डताको संरक्षण गर्नु नै हो मुख्य रूपमा।
सुरेशजी, अब हामी अन्तर्वार्ताको झन्डै अन्त्यतिर छौँ। दुईवटा प्रश्न सोधेर त्यसपछि म अन्तर्वार्ता टुङ्ग्याउँछु। चिनिया रेल पनि काठमाडौँ, चिनिया र भारतीय रेल दुवै काठमाडौँसम्म आउँदाखेरि के के फाइदा हुन्छ भनेर हामीले धेरै बहस गऱ्यौँ, घाटा चाहिँ के हुने रहेछ?
घाटा केही पनि हुँदैन व्यापारिक रूपमा, किनभने यातायात र सञ्चार, स्वास्थ्य, शिक्षाको क्षेत्रमा हुने उन्नतिले घाटा खासै हुँदैन। यसबाट फाइदा के छ भने आर्थिक रूपमा पनि नेपालले ती देशहरूमा आफ्नो निर्यातलाई बढाउन सक्छ र नेपालको अहिलेको जुन ट्रेड डिफिसिट छ त्यसलाई धेरै हदसम्म घटाउन पनि सक्छ। एउटा कुरो,
निर्यात गर्न सक्छ र तपाईँले जुन भन्नुभयो भने व्यापार घाटा घटाउन सक्छ, तर निर्यात गर्नको लागि आवश्यक सामग्री छ हाम्रो देशमा?
हाम्रो देश प्रचुर प्राकृतिक स्रोत भएको देश हो। सम्भवतः यति छोटो डिस्टेन्समा 150 किलोमिटरको चौडाइ भएको मुलुकमा यत्रो 29,000 फिटदेखि समुद्र सतहसम्म धन्य धन्य भएको देशमा यहाँ भेराइटिज अफ जीवजन्तु र प्राकृतिक स्रोत साधनहरू उपलब्ध छन्, बहुमूल्य स्रोत साधनहरू नै उपलब्ध छन्। कति त अब हामीले हाम्रो जानकारीमै आइ नसकेका कुराहरू पनि हुन सक्छन्। त्यसकारण नेपालमा स्रोत साधनको कमीले गर्दाखेरि नेपालले निर्यात गर्न नसक्ने भन्ने कुरा होइन। नेपालमा औद्योगिकरणको निम्ति जुन वातावरण निर्माण हुनुपर्थ्यो त्यो वातावरण चाहिँ राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि विगतमा हुन सकेन। यो केही समय भएको थियो, 1989 सम्म, 1960देखि 1990सम्मको अवधिमा नेपालमा आर्थिक पूर्वाधारहरूको निर्माण गर्ने, मुलुकलाई औद्योगिकरणको दिशातर्फ उन्मुख गराउने योजनाबद्ध खाकाहरू तयार भएर मुलुक अगाडि बढेको थियो। तर पछि आन्तरिक रूपमा उठेको राजनीतिक खिचोला भनौँ अथवा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नेपालले औद्योगिकरणको विषयलाई चट्टै बिर्स्यो। नेपाल कृषि प्रधान देश भनियो, तर नेपालको कृषि विकासको निम्ति गर्नुपर्ने, राज्यबाट गर्नुपर्ने ठुलो लगानी र ठुलो जनशक्ति परिचालन गर्नुपर्नेमा त्यो गर्न सकिएन। त्यसले गर्दा आज वैदेशिक रोजगारीमा यो 20 वर्षभित्रमा नेपालका 50 लाख युवाहरू खाडीको मुलुकमा चाहिँ काम गर्न बाध्य भएका छन्। त्यसकारण त्यो कुरालाई निरूपण गर्नको निम्ति, नेपालमा औद्योगिकरणको प्रक्रियालाई सुरु गर्नको निम्ति हामी पूर्वाधार जुन अहिले निर्माण गर्दैछौँ, चाहे जलविद्युतबाट होस्, चाहे पर्यटन विकासबाट होस्, चाहे कनेक्टिभिटीका माध्यमहरूबाट होस्, त्यसले अब हाम्रो स्रोत साधनलाई पनि प्रचुर मात्रामा उपभोग गर्ने, उपयोग गर्ने वातावरण चाहिँ बन्न सक्छ र त्यसबाट नेपालको निर्यात अभिवृद्धि हुन्छ।
अन्तर्वार्ताको अन्तिम प्रश्न, ओलीजी प्रधानमन्त्री भइसकेपछि सुरुमा भारत भ्रमण गर्नुभयो र अहिले चीन भ्रमण गरिराख्नु भएको छ। यो दुईवटै भ्रमणको क्रममा उहाँको सरकारले आफ्नो परराष्ट्र नीतिलाई कतिको स्वतन्त्रतापूर्वक अभ्यास गरे जस्तो देखिन्छ?
अब यसमा मैले हेर्दाखेरि के देख्छु भने नेपालले 1955, नेपालीमा त्यो विक्रम सम्वतमा कुरा गर्दा 2012 साल जस्तो लाग्छ मलाई, 1955मा नेपालले असंलग्न नीति अख्तियार गर्यो। 1955मै नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लियो र 1955मै नेपालले चीनलाई पनि संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउनुपर्छ भनेर प्रस्तावित गर्यो। त्यो बेलासम्म, त्यो नहुँदाको अवस्थासम्म नेपालको परराष्ट्र नीति म स्वतन्त्र थियो भनेर भन्न सक्दिनँ। तर त्यसपछि जब 1960मा नेपाल र चीन बीचमा शान्ति तथा मैत्री सन्धि भयो, त्यसपछि चीनसँग हाम्रा कुनै पनि समस्याहरू पनि रहेनन् र चीन संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेको अवस्था, नेपालले असंलग्नता र संयुक्त राष्ट्रसङ्घको सदस्यता लिइसकेको अवस्थाको कारणले गर्दाखेरि नेपालले स्वतन्त्र परराष्ट्र नीति अख्तियार गर्न सुरु गर्यो त्यस बेलादेखि। र नेपालले अघि पनि मैले भने सार्वभौमिक अखण्डता, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता यी विषयहरूलाई चाहिँ परराष्ट्र नीतिका मूल आधारको रूपमा व्याख्या गरेर अगाडि बढेको हो र पछि शान्ति क्षेत्रको प्रस्तावको समेत कुराहरू आयो। अब यहाँ मूलभूत रूपमा बुझ्नुपर्ने कुरा के छ भने यदि त्यहाँ चाहिँ 1955मा अथवा 1960को चीनसँगको हाम्रो कुनै पनि सम्बन्ध विस्तार त्यो बेलासम्म नभएको भएदेखि सम्भवतः नेपालको परराष्ट्र नीति एकाङ्की हुन सक्थ्यो। तर अब रहेन, अब हामी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेर आएका छौँ। तर यो 2046 साल 47 सालपछिको राजनीतिक परिवर्तनबाट हामीले जुन बृहत रूपमा चाहिँ एक्सटेन्सिभ रूपमा अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्दै आएका थियौँ, त्यसमा चाहिँ अहिले हामी क्षेत्रीय रूपमा र क्षेत्रभन्दा पनि बढी छिमेकी देशहरूको सम्बन्धमा बढी हाम्रो परराष्ट्र नीति केन्द्रित हुन पुगेको छ, त्यसलाई फोकस गरेको छ। त्यसकारण यो सम्भवतः यो कुरा चाहिँ नेपाल अझै पनि सङ्क्रमण कालकै परिस्थितिमा रहेको कारणले गर्दा बढी छिमेकसँगको सम्बन्धमा हामी फोकस भएको हुनसक्छ र नेपालले पूर्ण रूपमा राजनीतिक स्थायित्व ग्रहण गर्ने बित्तिकै यसले बृहत अन्तर्राष्ट्रिय परिवेशमा समेत आफ्नो परराष्ट्र नीतिलाई पहिलेकै हिसाब किताबमा एउटा राष्ट्रिय गौरव बढाउने हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने ठानेको छु।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि सुरेश आचार्यजीलाई धेरै धेरै धन्यवाद।
त्रिलोकजीलाई पनि धन्यवाद र खास गरिकन डाँफे टेलिभिजनलाई पनि धन्यवाद। तपाईँहरूले अब नयाँ टेलिभिजन छ, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, उन्नति होस् र तपाईँहरूले छिमेकी देशहरूसँगको नेपालको सम्बन्धलाई सुधार गर्नमा यथेष्ट योगदान पुर्याउन सक्नुहोस्। धन्यवाद।
हस् त, धन्यवाद।